यसलाई नेकपा एमाले भित्रको नेतृत्व विकासका सन्दर्भमा हेरेर विश्लेषण गर्ने खालको जुन कुरा छ, म के ठान्दछु भने हामीले चाहिँ दुई कार्यकालको कुरा वा 70 वर्षको उमेरको कुरा हटाएका कारणले गर्दाखेरि अहिलेको कमरेड केपी ओली एक प्रकारले निर्विकल्प निर्विवाद हुनुभयो भन्ने कुरा चाहिँ राजनीतिक कुरा हो। विधानले त जोसुकैलाई पनि प्रतिस्पर्धा गर्ने अधिकार त दिएकै छ। भोलि अधिवेशन हुँदाखेरि हाम्रो वैधानिक व्यवस्थाले, जुन वैधानिक व्यवस्थालाई हामीले पारित गरेका छौँ, त्यो वैधानिक व्यवस्थाले कुनै पनि प्रतिनिधिलाई यदि उसले मापदण्ड पुरा गर्दछ भने कुनै पनि पदमा उम्मेदवार बन्ने हक राख्दछ। त्यसो अर्थमा चाहिँ अहिलेको हाम्रो व्यवस्थाले कसैलाई छेक्या होइन, छेक्या छैन। प्रतिस्पर्धा गर्ने अधिकार चाहिँ सुरक्षित छ। तर स्वाभाविक रूपमा केन्द्रीय कमिटीका अधिकांश सदस्यहरूको राय के रह्यो भन्ने कुराको सन्दर्भमा कुरा गर्दाखेरि मिसन 84 को नेतृत्व गर्नका लागि सबैभन्दा उपयुक्त पात्र चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ भन्ने रायले विधानलाई खण्डित गर्दैन, किनकि विधानले त हरेकलाई प्रतिस्पर्धाको अधिकार दिएकै छ। त्यस अर्थमा विधानका परिप्रेक्ष्यमा हामी छलफल गर्दैछौँ, त्यसले प्रतिस्पर्धालाई निषेध गरेका छैन, खुला नै गरेका छ भन्ने कुरालाई बुझ्नुपर्छ।